कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ काँचुली युट्युब च्यानल। काँचुली युट्युब च्यानलमा हामीले कथा वाचन लिएर आइरहेका छौँ। केही श्रृङ्खला यता आज दोस्रो श्रृङ्खला रहेको छ। दोस्रो श्रृङ्खलामा मसँग रहेको छ नयाँ कथा आज वाचन हुनेछ। कथा रहेको छ सन्तोष खतिवडाले लेख्नु भएको कथा रहेको छ प्रेमको बाटो। आउनुहोस्, आजको श्रृङ्खलामा प्रेमको बाटो कथा वाचन रहनेछ। सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई अगाडि बढ्न हौसला मिल्नेछ। कथाकार सन्तोष खतिवडाको कथा प्रेमको बाटो यसरी सुरु हुन्छ। उमेर त खासै भएको छैन, तर उनको शरीर बनावटले उमेर भएकै लाग्छ। निखर कालो होइन, हिस्सी परेको कालो भए पनि गालामा भएका अनगिन्ती दागहरूले अनुहार कालो नै लाग्दछ। दुवै कानमा चाँदीको कुण्डल लगाएको छ। पातलो शरीरमा उसले लगाएको कपडा पटक्कै सुहाएको छैन। लामो अगाडितिर राखेको जुल्फे कपाल कहिलेकाहीँ निधारसम्म आइपुग्दा टाउको झम्काएर पछाडितिर पठाउँछ। बेला बेलामा दाहिने हातमा औँलालाई फिजाएर काइयो जस्तै बनाउँछ र निधार माथिबाट औँलाहरूलाई छिराएर टाउको बीच भागसम्म पुर्याउँछ अनि छरिएका कपाल मिलाउँछ। ऊ कहाँ जन्मियो ऊ आफैलाई थाहा छैन। आमा बुवा को हुन् त्यो पनि थाहा छैन। ऊ बुझ्ने हुँदा उसले आफूलाई कुलेश्वर महादेव स्थानको एउटा पार्टीमा पाएको थियो। हरेक मिनेटमा दुई सरको गाँजा तान्ने जोगीको साथमा ऊ मात्र होइन, उसको बहिनी पनि उसँगै थिए। गाँजाको नसा मस्तिष्कमा मात्र होइन, शरीरको फोक्सो र मुटुमा पनि चढेकोले होला त्यो जोगीले पनि यो संसार छोड्यो। जोगीलाई जलाउन हुँदैन, खाल्टो खनेर त्यो माथि नुन हालेर गाड्नुपर्छ भन्ने मानिसहरूलाई उसको अन्तिम संस्कार गर्न पुरै सहयोग गरेका थिए। जोगी मर्दा दाजुबहिनी त्यति रोएका थिएनन्, तर अन्तिम संस्कार गरिसकेपछिको रात भने जोगीको ख्वाक्क ख्वाक्कको एकोहोरो खोके सुन्न नपाउँदा नियास्रो मानेर रोए।
आ सहेला रे।
उसको आफ्नो भन्नु त्यही बहिनी मात्र थिए, त्यसैले होला ऊ बहिनीलाई असाध्यै माया गर्थ्यो। उसलाई कसैले केही भन्यो भने कालो अनुहार थप कालो बनाउँथ्यो, तर निच्च दाँत देखाएर हाँसिदिन्थ्यो। बहिनीलाई जिस्काउँदा या गाली गर्दा भने सहन सक्दैनथ्यो। हातमा रहेको सामान जे छ त्यसैले झट्टारो हान्थ्यो। केही भएन भने हातको औँलालाई दह्रो मुक्का बनाउँथ्यो र झम्टिहाल्थ्यो। आफू कम खान्थ्यो, फोहोरी र नराम्रो लुगा लगाउँथ्यो, तर बहिनीलाई सुकिलो लुगाको व्यवस्था गरिदिन्थ्यो। खाना पनि आफूले भन्दा धेरै खुवाउँथ्यो अनि राम्रो र मिठो खुवाउँथ्यो। उसको नाम कसले राख्यो उसलाई थाहा छैन। नामसँग मतलब छैन। नामले कसले बोराउँछ र उसलाई? मानिस नामको लागि मात्र बाँच्दछ, तर कसैलाई नामको जरुरत नै पर्दैन थियो भने ती दुई दाजुबहिनी पनि थिए। तैपनि दाजुको किशोर र बहिनीको नाम अप्सरा भनेर बोलाउने गर्दथ्यो जोगीले उनीहरूलाई। समयसँगै किशोर र अप्सरा ठुला भए। 16 वर्षको उमेरमा नै किशोरले आफ्नो एउटा ग्याङ बनाएको थियो। ऊ ग्याङको नायकै थियो। उनीहरू ग्याङमा 6 जना थिए, जुन ग्याङको एउटा महत्त्वपूर्ण सदस्य थिइन् अप्सरा। अप्सरा नाम जस्तै राम्री थिइन्। दाजुसँग उनको अनुहार कतै मिल्दैन थियो। गोरो बाटुलो अनुहारमा रिट्ठा जस्ता ठुला ठुला गोला आँखाहरू असाध्यै सुहाउँथे उनलाई। दुःखले कति दिन खाना खानै नपाए पनि उनको अनुहार चमक भने जिउका त्यो रहन्थ्यो। दाजु दुब्लो र पातलो भए पनि थोरै मोटी थिए र सानैदेखि दाजुको मायामा हुर्किएकी उनी पार्टीको बासमा पनि ठुलै बङ्गालमा हुर्केकी जस्तो देखिन्थे। किशोरको ग्याङले आफ्नो क्षेत्र तय गरेको थियो। कुलेश्वरको महादेव स्थानलाई केन्द्रबिन्दु बनाएर कालीमाटी, टेकु, बल्खु र कलङ्कीसम्मको क्षेत्रलाई उनीहरूले आफ्नो बनाएका थिए।
उनीहरूको काम प्रष्ट थियो। पार्टीमा हुर्किएका अनि आमा बुवाको पत्ता नभएका नेपालका अक्सर बालबालिकाहरूको काम जस्तै फोहोरको डङ्गुर भित्रैबाट प्लास्टिक र फलामको टुक्रा खोतल्नु। त्यो दैनिकी थियो, तर त्यो दैनिकीलाई परिवर्तन गर्दथे कहिले काहीँ किशोरको ग्याङले। उनीहरू त्यही आसपासका क्षेत्रमा भएका घरहरूबाट सुटुक्क सामानहरू चोर्न पछि पर्दैनथे। त्यसरी चोर्ने सामान कहिले घर बनाउन राखेका फलामका छड, सिमेन्टका भारी बोक्न अनि धाराका पाइप हुन्थे भने भाग्यले साथ दियो भने घरभित्रै छिरेर ठुलै सामान पनि हात लगाउँथे। अप्सरा अलि फरक स्वभावकी थिए। चोर्ने कुरामा उनी फरक मत राख्थिन्, तर सधैँ अल्पमतमा पर्थिन्। किशोरको ग्याङ अलि झगडालु पनि बन्दै गएको थियो। आफ्नो क्षेत्रभित्र अरू कोही आफू जस्तै बालकहरू आए भने लखेट्ने र पिट्ने काम पनि गर्न पछि पर्दैनथे। पाटे आफूलाई किशोर पछिको दोस्रो नाइके मान्थ्यो। देब्रे गालामा कञ्चट नजिकै दुबी होइन अर्कै के सेतो टाटो थियो उसको। सायद त्यही टाटोको कारणले उसको नाम पाटे राखिएको हुनुपर्छ। किशोरको अनुपस्थितिमा ऊ आफू नाइके भएको घोषणा गर्थ्यो। पाटे अप्सरालाई मन पराउँथ्यो। उसलाई लाग्थ्यो अप्सराको लागि ऊ मात्र योग्य केटा हो। तर अप्सरा पाटेलाई पटक्कै मन पराउँदिनथी। किशोरले घोषणा गरेको क्षेत्रभित्र उसकै वर्ग, उमेर र पेसाका धेरै समूह थिए। एउटा समूह थियो अर्जुनको, जो किशोर अस्तित्व स्वीकार गर्दैनथ्यो। जन्म र कर्म अर्जुनको पनि किशोरको जस्तै थियो, तर उनीहरू फरक के थियो भने अर्जुन चोरी चाकरीमा विश्वास गर्दैनथ्यो। आफ्नो मेहनतले कमाएको पैसा मात्र जीवन धान्न पर्छ, चोरीले पेट भर्नुभन्दा भोके बस्नु ठिक हो भन्ने सोचाइ राख्थ्यो। आँटिलो स्वभावको अर्जुन गलत कुराको लागि तर्क दिन र उस्तै परे कुस्ती खेल्न पनि पछि पर्दैनथ्यो। ऊ सही कुराको लागि केहीसँग पनि डराउँदैनथ्यो। एक दिन अर्जुन र उसका साथीहरू प्लास्टिक र फलामका टुक्रा टिपेर टेकुतर्फ फर्कँदै थिए। बाटोमा उनीहरूको भेट भयो, किशोरको ग्याङ र अर्जुन। किशोर र पाटे थोरै अगाडि बढे। पाटेले अर्जुनको छातीमा समायो। उसको झड्काले अर्जुनको पछाडि बोकेको धोक्रो भुइँमा खस्न पुग्यो। अलि अर्जुनको सर्ट जुन पुरानो भएर माकिएको थियो च्यातियो। साले, तँलाई राम्रो ठाउँमा काम नगर भनेको होइन, तँलाई मार्दिउँ मा साला। उसले अरू बोल्न नहुने अनि सुन्न नहुने गाली के के गर्थ्यो होला, तर अप्सरा उनीसँगै थिए। पाटेले अप्सराको इज्जत गरे झैँ पुर्लुक्क अप्सरातिर हेऱ्यो। अर्जुन पनि कमको थियो र ऊ शारीरिक र मानसिक दुवै हिसाबले पाटेभन्दा बलियो थियो। आफ्नो छाती अगाडिको पाटेको हात समातेर फनक्क देब्रेतिरबाट पाटेलाई उल्टो घुमाएर अनि पाटेको दुवै हात समातेर उसलाई कक्रक्क पारेर लडायो। पाटे भुइँमा लडेपछि आफू उठ्यो अनि आफ्नो च्यातिएको कपडा पनि तानतुन गरेर मिलायो। बहादुरी पूर्वक करायो, त धेरै हिरो बन्छस्, यो ठाउँ तेरो बाजेको हो, म यही काम गर्छु, त के गर्छस्? उसले हेर्न त किशोरतर्फ हेरेको थियो, तर उसका आँखा अप्सरासँग जुझ्न पुग्यो। अप्सरा पनि अर्जुनलाई हेर्दै थिए। अप्सरा अर्जुनको बहादुरी भन्दा पनि उसको असल बानीले पहिले नै उसँग आकर्षित भएकी थिए। अर्जुनको आँखा अप्सरासँग जुझ्दा उसलाई कस्तो कस्तो हुन्थ्यो, कहाँ कहाँ छोए जस्तो, दुखे जस्तो, तर यसले त्यो छुवाईलाई, दुखाइलाई बुझेकै थिएन। एक हुल एक हुल भुसिया कुकुरहरू उनीहरूको वरिपरि बोरातिर हेर्दै अघितिर भुकिरहेका थिए। उनीहरूले लोछा चुडीले त झनै ठुलो आवाजले घुमी घुमी भुक्दै थियो। त्रिपुरेश्वरतिरबाट साइरन लगाउँदै पुलिसको गाडी आयो। उनीहरू तितरबितर भए। यो झगडा अब दैनिक जस्तो चल्न थालेको थियो, तर हरेक चोटिको जम्का भेटमा आक्रामक किशोर ग्याङले नै गरेको हुन्थ्यो अनि अर्जुन ग्याङले बचाव। अर्जुनले धेरै पटक किशोरको पिटाइ खाएको थियो। त्यस्तै अर्को दैनिकी थियो अप्सराको कुनै बहानामा दाजु र उसका साथीहरूलाई छोडेर अर्जुनलाई भेट्नु। दुवैजना धेरै बेर कुराकानी गर्थे, एकअर्काको अङ्गालोमा बाँधिएका हुन्थे। प्रेम भन्ने कुरा यस्तै नै रहेछ, यो प्राकृतिक रहेछ जुन सिकाउन नपर्दो रहेछ। सडकबाट देखिने उनका आँखा अगाडिका ठुला ठुला बङ्गला देखाउँदै कल्पनामा रमाउँथे, हामी पछि यस्तै घर बनाउने, यो प्लास्टिक टिप्ने काम पनि नगर्ने। कुकुरले धेरै लखेट्छ, मानिसले धेरै हेप्छन्, गाली गर्छन्। राम्रो कपडा लगाएर राम्रो काम गर्ने उनीहरूका रमाइला कल्पना सपना सायद यो प्रेमको शक्तिको उपज थियो। त्यसैमा हराइरहेका हुन्थे। कति रमाइलो थियो उनीहरूको संसार, जहाँ माया थियो, साथ थियो अनि सपना थियो। सपनाको संसार अलग्गै संसार, हरेक चाहनाको प्राप्ति हुने संसार, यथार्थभन्दा फरक विचित्रको संसार। दिनहरू बित्दै गए। दुई ग्याङ बीचहरूको झगडा र दुईजना बीचको प्रेम बढ्दै गयो। किशोर बहिनीलाई असाध्यै माया गर्थ्यो।
बहिनी पनि दाजुलाई उत्तिकै माया गर्थे, तर अप्सराले किशोरलाई अर्जुनको बारेमा केही बताइन। अर्जुनलाई नपिट्नको लागि, झगडा नगर्नको लागि धेरैचोटि अनुरोध गर्न खोजी। अर्जुनको प्रेम छचल्किएका आँखाहरूले त कैयौँ पल्ट बताए पनि, तर आँखाले बताए पनि आवाज मुखबाट निकाल्न भने सकिन। केही दिनपछि अप्सरा बिरामी थिए। बेलुका बेलुका ज्वरो आउँथ्यो। जब ज्वरो बढ्थ्यो उसको सास फुल्दथ्यो, फेर्न गाह्रो हुन्थ्यो। जोड जोडले स्वाँ स्वाँ गर्थे, तर आफ्नो बिरामीको बारेमा भने दाजुलाई भनेकी थिएन। उसलाई थाहा थियो उसको बिरामीले दाजु धेरै चिन्तित हुन्छन्। किशोर ग्याङलाई कुनै राजनैतिक पार्टीको आन्दोलनको कार्यक्रमका लागि निमन्त्रणा आएकोले केही दिनको लागि आफ्नो ठाउँ छोडेर अन्तै जानुपर्ने थियो। उनीहरू पहिला पनि यसरी ढुङ्गा हान्ने र बाटो छेक्ने काममा आमन्त्रित हुन्थे। ढुङ्गा हानेपछि टन्न खान पाइने अनि पैसा पनि पाउने कारणले यस्तो निम्ता आउँदा उनीहरू चुक्दैनथे। आफूलाई भाग्यमानी मान्थे। अप्सराले ऊ नजाने कुरा बताई। किशोर उसलाई छोड्नु पर्दा खुसी त थिएन, तर सजिलै पैसा कमाउने अनि मिठो खाने लोभले बहिनीलाई एक्लै पार्टीमा छोडेर गयो। उनीहरूलाई आन्दोलनमा लागेको दलाल नयाँ थियो, बदमास निस्कियो। 10 दिनको कार्यक्रमपछि कबुल गरेको पैसा दिएन। उनीहरूले निकै झगडा गरे, तर केही सिप लागेन। साले खातेहरू, तिमीहरूलाई खुवाएको मासु र भात तिम्रा बाउले दिन्छ, भाग यहाँबाट भनेर हप्काएर पठायो। यो दलाललाई गाली गर्दै पिट्ने योजना बनाउँदै उनीहरू कुलेश्वरतर्फ फर्कँदै थिए। आँखा अगाडि अर्जुनलाई देखे। अर्जुनको हातमा एउटा प्लास्टिकको पोको थियो अनि ऊ एक्लै थियो। उनीहरूलाई दलालसँग रिस उठेको थियो। अर्जुनलाई एक्लै देखेपछि रिस उसैमाथि पोख्नुपर्छ भने झैँ किशोर ग्याङ र ऊ अगाडि बढे। उनको हातमा रहेको प्लास्टिकको पोको पनि उनीहरूको आकर्षण हुन सक्थ्यो। किशोर ग्याङले अगाडिका दिनमा लखेट्दा अर्जुन कहिले पनि भाग्दैन थियो। सर्टका बाउला माथि सार्दै लड्न तयार भइहाल्थ्यो, तर आज भने ऊ लड्ने मनस्थितिमा थिएन, त्यसैले भाग्यो। अर्जुन भागेकोले किशोर ग्याङलाई लखेट्न झनै प्रेरणा मिल्यो। सधैँ उनीहरूसँग भिड्न तयार हुने अर्जुन भाग्नुले लड्दै नलडी विजय प्राप्त गरे झैँ भयो। उनीहरूले अर्जुनको पोकोमा पक्कै ठुलै मूल्यवान सामान भएको अन्दाज गरेका थिए, त्यसैले अर्जुनलाई अब उनीहरूले छोड्नेवाला थिएनन्। अर्जुन आफ्नो प्लास्टिकको पोकोलाई छाती अगाडि दुवै हातले च्यापेर दौडँदै थियो अनि किशोर उसको पछि पछि उसलाई भेट्न खोज्दै थियो। अर्जुन दौडँदै थियो, आज मलाई जान दे, आज म तिमीहरूसँग लड्दिनँ, मलाई भोलि बरु तिमीहरूले जे गरे पनि सहन्छु, म यो ठाउँ पनि छोड्न तयार छु, तर आज केही नगर। अर्जुन धेरै बेर दौडियो, पुरा बल निकालेर दौडियो, तर पाँचजनाले उनलाई घेराबन्दी गरिसकेपछि पक्डिहाले। उसलाई पाँचजनाको बीचमा राखेर वरिपरिबाट घेरा घेर्दै किशोर ग्याङ अर्जुनसँग उसको प्लास्टिकको पोको माग्दै अर्जुनले भने आफ्नो पोकालाई झन जोड जोडले च्याप्दै थियो अनि रुँदै भन्दै थियो, मेरो यो झोलामा तिमीहरूलाई काम लाग्ने केही छैन, मलाई जान देऊ। उसको रुवाईले कसैको मन पग्लिनेवाला थिएन। त्यो लडाई फोहोरमा हुर्किएको जीवनहरू बीचको अस्तित्वको लडाई थियो। अर्जुनलाई मजा चखाउने ठुलै मौका थियो किशोरलाई। किशोरले अर्जुनको पोको च्यापेर समात्न खोज्यो। अर्जुन बचाउनका लागि पछाडि हट्दै थियो। ढुङ्गा अल्झियो, अर्जुन लड्यो। ऊ लडेर पनि पोको च्यापिएको थियो। लडेको अर्जुनको हातबाट किशोरले पोका खोज्न खोज्यो। अर्जुन र किशोरको लोछाचोडीबाट पोको च्यातियो। पोको भुइँमा खस्यो। पोकोबाट एउटा औषधिको सिसी भुइँमा बजारिएर फुट्यो।
बलिहारी जाऊं मैं धोबे बलिहारी, तुम तो गरीब
प्लास्टिकभित्र एउटा पाउरोटीको पोका अनि दुधको आधा लिटरको प्याकेट पनि थियो। दुवै छरिएर यत्रतत्र भए। सिसी फुटेको देखेर सबै सिसीतर्फ हेर्न थाले। अर्जुन सिसीतिर हेर्दै रुन थाल्यो। हिजो अस्ति भए उसले त्यही फुटेको सिसीले उनीहरूमाथि प्रहार गर्थ्यो होला, तर आज केही गरेन। रुँदै पाउरोटी र दुधका पोका टिप्यो अनि पाँचजनाको छेडोबाट फेरि भाग्यो। अर्जुन अघि अघि उनीहरू छल्दै छल्दै भाग्दै थियो अनि किशोर ग्याङ उनलाई लखेट्दै थिए। अर्जुन प्लास्टिकले बनाएको एउटा सानो छाप्रोभित्र छिर्यो। त्यो छाप्रो साह्रै सानो थियो। टाउको निहुराउँदै किशोरहरू पनि छाप्रोभित्र छिरे। छाप्रोमा एकजना केटी सुतिरहेकी थिए, अचेत अवस्थामा थिए। अर्जुन उनको हात समाउँदै रुँदै थियो, मैले तिम्रो लागि औषधि ल्याउन सकिनँ, तर मैले दुध र पाउरोटी ल्याएको छु। उठ, तिमीलाई निको हुन्छ, तिमीलाई केही हुन्न। ऊ ठुलै आवाज निकालेर रुन थाल्यो। अचेत अवस्थामा सुतिरहेको शरीर लगभग मृततुल्य थियो, तर ओठ भने दाई दाईको आवाज बरबराउँदै थियो। किशोरले थाहा पायो उसले भर्खर फुटाएको औषधि अरू कसैको होइन, उसकै प्यारी बहिनीका लागि ल्याइएको रहेछ। बहिनी, के भयो तिमीलाई? ऊ रुँदै बहिनीको टाउको नजिकै पुग्यो। अप्सराको आँखा पनि आँसुले भरिए। आँखाको माथिल्लो पट्टिको परेला तल झारिन्। आँसु आँखाबाट बगेर गालासम्म आयो अनि गालामा थोप्ला बन्यो। मुखबाट आवाज निस्किएन। कामी रहेको एउटा हातले दाजुको हात समाइन् अनि अर्को हातले अर्जुनको हात समातिन्। उनलाई हेर्दा हेर्दै लाग्थ्यो उनी दुवै हात मिलाउन चाहन्थिन्। उनलाई हेर्दा लाग्थ्यो उनी ती दुवै हात मिलाउन चाहन्थिन्। तिमीहरू कहिले झगडा नगर, गलत काम पनि नगर, सत्मार्गमा हिँड। मैले तिमीहरू दुवैलाई प्रेम गरेको छु, फरक फरक किसिमको, तर मेरो प्रेमको बाटो सत्मार्ग मात्रै छ। झगडा र अमेल छैन, मेलमिलाप र माया मात्र छ। अनि पूर्ण अचेत भइन्। सेतो आँखा कता कता पल्टाइन्। एकचोटि बलैले दाईतिर हेरिन् अनि हेरेको हेरै भइन्। उनले आफ्नो माया गर्ने दाजुलाई र प्रियतमलाई अनि दुखी संसारलाई एकैचोटि छोडिन्। किशोर, अर्जुन अनि किशोर ग्याङका सबै रुन थाले। रुँदै किशोरले अर्जुनलाई च्याप्न अङ्गालो हाल्यो। रुँदै भन्न खोज्दै थियो, अर्जुन त अब नजा है, हामीसँगै बस्ने अनि राम्रो काम मात्र गर्ने। बहिनीले चोरी गरेको, झगडा गरेको कहिले मन पराइन। अब म चोरी गर्दिनँ, त मसँगै बस है। तर आवाज उसको घाँटीबाट निक्लिएन, खालि अर्जुन अर्जुन मात्र भनिरह्यो भनिरह्यो। सन्तोष खतिवडाले लेख्नु भएको कथा प्रेमको बाटो कथा आजको श्रृङ्खलामा वाचन गरे। कस्तो रह्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। यति भन्दै मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, नमस्कार। कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।